चौकी गढी प्रहरी चौकीमा चाहिँ कति बजे जानकारी आयो तपाईँलाई?
भर्खरै हो। हजुर,
त्यहाँ तुरुन्तै भयो।
कति बजे त्यहाँ ठ्याक्कै यहाँ?
तुरन्तै फोन आउने बित्तिकै तुरन्तै आयो। लगभग मानौँ न 3 बजेको घटना, बिहान 3 बजेको।
बिहानको 3 बजे।
3 बजे।
यहाँ यो ढाटको मान्छेहरूले थाहा पाउनु भएछ।
आदरणीय दर्शकवृन्द, तपाईहरुलाई आज 2081 माघ आज हामी 25 गतेको दिन यो गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 सिन्धुली गढी नजिक रहेको बिपी राजमार्गमा बिहान आज करिब 3 बजेर 10 मिनट जस्तोको अवस्थामा झापाबाट काठमाडौँतिर आइरहेको गाडी, त्यो गाडी दुर्घटना भइरहेको स्थलतिर म लिएर जाँदैछु। उक्त गाडीमा सवार गर्ने 6 जना यात्रीहरू मध्ये एकजना चालक चाहिँ दुर्घटना क्षेत्रमा स्पोट डेथ भएको छ भने बाँकी 5 जना यात्रीहरूलाई सिन्धुली गढी प्रहरी चौकी, खुर्कोट इलाका प्रहरी कार्यालय र सिन्धुली माडीमा रहेको प्रहरी कार्यालयबाट आएका उद्धारकर्मीहरू र स्थानीयवासीहरूले तल जुन ठाउँमा घटना घटेको छ त्यो घटना घटेको ठाउँ अत्यन्तै सडकबाट 1 किलोमिटर जस्तो तल झरेको ठाउँबाट उद्धार गरेर विभिन्न गाडीहरूमा चाहिँ सिन्धुली जिल्ला हस्पिटलमा पठाइसकिएको छ भनेदेखि बाँकी रहेको गाडीको अवस्था र यहाँ घटनामा घटेका गतिविधिहरूको बारेमा यहाँहरूलाई मैले स्थलगत अवस्था को बारेमा लिएर जाँदैछु। यो भिडियो अन्तसम्म हेरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, यो स्थलगत अवलोकनको लागि म यहाँहरूलाई भिडियो उतैतिर लाँदैछु। धन्यवाद।
बा 01 0304 9642 नम्बरको ई भ्यान गाडीको अवस्था।
प्रहरी चौकी गढी प्रहरी चौकीमा चाहिँ कति बजे जानकारी आयो तपाईँलाई?
भर्खरै हो। हजुर,
त्यहाँ तुरुन्तै भयो।
कति बजे त्यहाँ ठ्याक्कै यहाँ?
तुरन्तै फोन आउने बित्तिकै तुरन्तै आयो। लगभग मानौँ न 3 बजेको घटना, बिहान 3 बजेको।
बिहानको 3 बजे।
3 बजे।
यहाँ यो ढाटको मान्छेहरूले थाहा पाउनु भएछ, त्यसपछि ट्रकलाई भन्नुभएछ, हजुरलाई खबर भयो, आइहाल्नु भयो होइन?
तुरन्त खबर गरेर तुरन्त बाइक लिएर हामी पुगिहाल्यौँ। टोली सब पुलिस उठाएर तुरन्त घटनास्थलमा तुरन्त आयो।
हाम्रो गढी प्रहरी चौकीको टिम चाहिँ तुरुन्तै आइपुगिहाल्यो।
तुरन्तै आयो त, आएर त यहाँ
सुरुमा पुगेर उद्धार गर्ने नै हामी।
ए फर्स्टमा तपाईँहरूले नै
उद्धार गर्न हामी
गाडीमा पुग्ने उ र म चारजना हुनुहुन्थ्यो।
ए हजुर हजुर
गाडीमा चारजना हुनुहुन्थ्यो, दुईवटा लेडिज दुईवटा जेन्ट्स।
जेन्ट्स हजुर।
दुईजना चाहिँ माथि नै झर्नु भएको थियो, एकजना
गाडी चाहिँ पूर्वबाट आएको रहेछ होइन?
महिलालाई बोक्दै गाडी पूर्व झापाबाट
झापाबाट आएको। हामीले सकेसम्मको उद्धार फर्स्टमा गऱ्यौँ, त्यसपछि जिल्लाबाट नै आइपुग्नु भयो, खुर्कोटबाट नै
थप गरेर हामी
अब त
आइपुग्नु भयो।
प्रहरी गढी पुग्ने बित्तिकै तुरन्त जिल्लाबाट पनि थप टोली आए, खुरकोटको टोली पनि आए, एपिएफ सशस्त्र टोली पनि आए।
गरेको भएर अलि ऊ भयो कि मान्छे, न त के हुन्थ्यो के हुन्थ्यो, सबै चेपिरहेको थियो नि तपाईँको।
होइन
अहिले उपचारको लागि कुन कुन हस्पिटल पठायो?
तपाईँहरू त छिटै आइपुग्नु भयो थाहा
सिन्धुली हाम्रो सरकारी हस्पिटलमा पठाए सिन्धुली।
ए सरकारी हस्पिटलमा पठाइयो है।
हामी सुरुमा पुग्दा त पुरै चेपिरहेको नि मान्छे।
देखिन्छ?
त्यहाँबाट देखिन्छ त्यो गाडी ठ्याक्कै देखिन्छ, यहाँ ऊ तल्ल पुगेको गाडी।
ओहो, कति बजेतिरको यो घटना हो?
3:30 बजे, अहिले 3:30 बजेको घटना।
बिहान पखको। यो थाहा पाउनु चाहिँ कसले थाहा पायो त है?
यो त्यो ढाडको मिनेस भाइले उसले भन्दै गरेर चाल पाएछ, अनि ट्रकलाई भन्दैछ, अनि भन्दैपछि त्यहाँबाट झरेर अनि ऊ तल पुगेको छ, एकजना मऱ्यो,
एकजना चाहिँ ठाउँको ठाउँ डेथ, 5 जना घाइते, 6 जना रहेछन् है जम्मा।
पाँचजना घाइते। झापाबाट आएर त गाडी त काँधको सर डल्लो पाउँ तल छ गाडी काँधको डल्लो पऱ्यो, उतिबाट त्यो बसभन्दा अलिक पछि झरेको।
यो बस गएको ठाउँभन्दा अलि उतिबाट झरेको है।
हजुर त्यहाँबाट हजुर।
जाऊ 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 पार पटो।
यहाँहरूलाई हामी घटनास्थलतर्फ लिएर जाँदैछौँ। यो बिपी राजमार्गको यो तल्लोपट्टि साइड काठमाडौँबाट आउँदै गर्दाको दायाँ साइड भनेदेखि झापाबाट आउँदै गरेको बायाँ साइड सिन्धुली गढी नजिकै खनियाखर्क बजारबाट 2.5 किलोमिटर वर यो घटना घटेको छ। घटना अत्यन्तै दुःखद छ। 1 किलोमिटर जस्तो तल झरेको छ भने गाडीको अवस्था यसरी एउटा डल्लो परेको छ। यो ई भ्यान हो। यसमा 6 जना सवार थियो भने एकजना चालक रहेको थियो भने यसरी जिल्लाबाट आएको प्रहरी टोली, इलाका प्रहरी कार्यालय खुर्कोटबाट आएका प्रहरी टोलीहरू लगायत स्थानीयवासीहरूले यसरी उद्धार गरिएको छ।
यो चाहिँ उसबाट आएको रहेछ होइन, झापाबाट आएको रहेछ। यो गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 स्थित यो 22 प्लस भन्ने ठाउँबाट आज बिहान करिब 3 बजेर 10 मिनटको समयमा यी चार्जर गाडी 6 जना सवार बोकेको गाडी दुर्घटना भएको छ। उक्त गाडीमा 6 जना सवार थिए भनेदेखि एकजना घटनास्थलमै डेथ भएको छ। सिन्धुली गढी प्रहरी चौकीले राति आएर उद्धार गरेको छ भने थप जनशक्ति जिल्लाबाट पनि मगाइएको थियो, खुर्कोटबाट पनि आउनुभएको थियो। यहाँहरूले हेर्न सक्नुहुनेछ गाडीको अवस्था यस्तो छ। यो अत्यन्तै दुःखद घटना भइरहेको छ। गाडी एउटै पोको परेको छ भनेदेखि यो झापाबाट आइरहेको गाडी थियो भने यसरी आकस्मिक दुर्घटना हुँदा स्थानीयवासीहरूले जानकारी गराएर प्रहरीमा जानकारी हुने बित्तिकै उद्धार कार्य भएको छ।